हजुरहरूलाई कस्तो लाग्छ? फेसबुकको प्रेम साँचो हुन्छ या झुटो? फेसबुकमा कसैसँग भेटिनु, च्याट गर्नु, कल गर्नु अनि त्यसपछि प्रेममा बस्नु, अहिले ती कुराहरू सामान्य भइसकेका छन्, सबैलाई थाहा पनि छन्। तर पनि जानी जानी फेसबुकमै कसैसँग प्रेममा पर्नु अनि ब्रेकअप भएपछि रुनु, डिप्रेसनमा जानु अनि त्यसपछि पछुतो फिल गर्नु, के यसमा गल्ती हाम्रै होइनन् र? चुरोटको बट्टामा लेखेका हुन्छन् नि, धुम्रपानले फोक्सोको क्यान्सर गराउँछ भनेर। कहिलेकाहीँ त यस्तो लाग्छ, यो लेखेको पढ्दा पनि के साँच्चै यो प्रेम पनि धुम्रपान जस्तै रहेछ? के मान्छे आफै मूर्खतापूर्ण काम गर्न खोजिरहेका त छैनन्? खै के भनौँ यसबारे, मलाई आफै प्रश्नहरूको उत्तर दिन कठिन लाग्छ। म मात्रै नभएर सबैलाई प्रश्नहरूको उत्तर दिन कठिन लाग्छ होला। प्रेम एउटा मिठो परिकल्पना हो। यी परिकल्पना एकजनाले मात्र नभएर सबैले गर्दा रहेछन्। आँखा देख्नेले नि, आँखा नदेख्नेले नि। प्रेमको यही त विशेषता हो। आँखा नदेख्नेले प्रेममा पर्दा अँध्यारो संसारलाई नै सुन्दर देख्न थाल्छन्। उसलाई आफ्नो जिन्दगीको पीडा भुलाउने साधना मिल्छन्। अनि त ऊ आफ्नै आँखाले नदेख्ने संसारलाई प्रेमको आँखा देख्न थाल्छन्। परिकल्पना सबैले गर्छन्, तपाईँ र म पनि। सबै यो प्रेमको अनुभूति गर्न चाहन्छन्। कसैले भन्यो कि उसलाई प्रेममा इन्ट्रेस्ट नै छैन भने ऊ तपाईँलाई ढाँटिरहेका छन्। भन्छु नि, प्रेम परिकल्पना हो। हिँड्न नसक्ने मान्छे पनि आशाका पखेटा फरफराएर सुनौलो संसारतिर उड्न थाल्छन् र त्यही उड्ने झिनो आशा पलाउनुलाई नै प्रेम भनिन्छ।